है त। ल अब अर्को इन्स्ट्रुमेन्ट भने के छ अरे? Total station. तपाईहरुलाई नयाँ सिलेबस रिभाइज भएपछि थपेको टपिक हैन, टोटल स्टेसन। के होला टोटल स्टेसन भने? कस्तो इन्स्ट्रुमेन्ट होला? टोटल स्टेसन सिलेबस रिभाइज भएपछि तपाईहरुलाई नयाँ आएको अथवा थपिएको के हो त यो चाहिँ टपिक हैन। ल जस्तै सर्भेइङमा के अरे युज हुने इन्स्ट्रुमेन्ट नै हो, साइन्टिफिक अप्टिकल इन्स्ट्रुमेन्ट हो यो पनि हो, अथवा मोडर्न इन्स्ट्रुमेन्ट हो, मोडर्न सर्भेइङ इन्स्ट्रुमेन्ट हो। यो चाहिँ के को लागि प्रयोग गरिन्छ होला? एङ्गल र डिस्टेन्सको आधारमा के मेजर गर्न? कोअर्डिनेट मेजर गर्न के गरिन्छ त? युज गरिन्छ। भने पछाडि एउटा साइन्टिफिक अप्टिकल मोडर्न इन्स्ट्रुमेन्ट हो जुन चाहिँ के हुन्छ त? सर्भेइङमा हाई प्रिसाइज अथवा त उच्च शुद्धताका साथ के गर्न सकिन्छ त? कोअर्डिनेट मेजर गर्न, नाप्नको लागि के गरिन्छ त? प्रयोग गरिन्छ भनेर भन्नु पर्यो हैन। सर्भेइङमा युज हुने scientific optical modern instrument angle र डिस्टेन्सको आधारमा के नाप्न प्रयोग गरिन्छ अरे? कोअर्डिनेट मेजर गर्न प्रयोग गरिन्छ। अब यो टोटल स्टेसन भनेको चाहिँ के के कम्बिनेसन होला त? के के कुराहरूको कम्बिनेसन होला त? भनेको चाहिँ यसमा के हुन्छ, एउटा चाहिँ के हुने भयो त? इलेक्ट्रोनिक अथवा चाहिँ डिजिटल थियोडोलाइट हुने भयो र अर्को डिस्टेन्स मेजर, त्यसले चाहिँ के गर्छ भन्दाखेरि एङ्गल मेजरमेन्ट गर्छ र अनि अरू के हुने भयो त? इडिएम हुने भयो। इडिएमले के गर्छ? डिस्टेन्स मेजरमेन्ट गर्छ र दुइटैलाई प्रोसेस गरेर कोअर्डिनेटमा दिने काम केले गर्छ त? केले गर्छ त? कम्प्युटरले गर्छ। यो डिजिटल थियोडोलाइट, इडिएम र कम्प्युटर अथवा यसलाई प्रोसेसर पनि भन्न पाइयो हैन, प्रोसेसरको कम्बिनेसन हो। That is total station, digital theodolite plus अरू के भन्नु पर्यो त? इडिएम प्लस के हुने भयो त? कम्प्युटर अथवा प्रोसेसर। यसरी चाहिँ के हुने भयो त? तिनटाको कम्बिनेसन हुने रहेछ। अब यसमा डिजिटल थियोडोलाइटले के मेजरमेन्ट गर्न युज गरिन्छ भन्दाखेरि यसले के नाप्छ त? यसले चाहिँ एङ्गल मेजरमेन्ट गर्छ अनि यसले के गर्छ? डिस्टेन्स मेजरमेन्ट गर्छ र यो कम्प्युटरले के गर्छ त? प्रोसेस गर्ने काम गर्छ। कम्प्युटर अथवा प्रोसेसरले के गर्छ त? प्रोसेस गर्ने काम गर्छ। यसरी चाहिँ के आउने भयो त? फाइनल के आउने भयो त? कोअर्डिनेट आउने भयो। यसमा थियोडोलाइट एङ्गल मेजरमेन्ट गर्न, इडिएम डिस्टेन्स मेजरमेन्ट गर्न, सो एङ्गल डिस्टेन्सबाट कोअर्डिनेट कम्प्युट गर्न प्रोसेसर अथवा कम्प्युटरको प्रयोग हुन्छ। तिनीहरूले काम कसरी गर्छ भन्यो भने चाहिँ यसरी काम गर्छ भनेर भन्यो। अब यसको प्रिन्सिपल के होला त? यो त जनरल इन्ट्रोडक्सन कुरा भयो। कस्तो काममा प्रयोग हुन्छ भन्दाखेरि सम्पूर्ण कोअर्डिनेट मेजरमेन्ट गर्नुपर्ने ठाउँमा के हुने भयो त? यो चाहिँ प्रयोग हुने भयो भन्यो भने यसको प्रिन्सिपल के हुन्छ होला त? जस्तै यसमा युज हुने भनेको चाहिँ एउटा थियोडोलाइट युज हुँदो रहेछ, एउटा इडिएम युज हुँदो रहेछ भने पछाडि चाहिँ अब यसमा एङ्गल मेजरमेन्ट गर्नको लागि थियोडोलाइटको प्रिन्सिपलमा आधारित हुन्छ र डिस्टेन्स मेजरमेन्ट गर्नको लागि के को प्रिन्सिपलमा आधारित हुन्छ त? इडिएमको प्रिन्सिपलमा आधारित हुन्छ। भनेपछि मैले तपाईँहरूलाई प्रिन्सिपल भन्यो भने काम कसरी गर्छ त भनेको हो नि होइन र? काम कसरी गर्छ भन्दाखेरि थियोडोलाइटबाट चाहिँ एङ्गल मेजरमेन्ट गर्छ, त्यही भएर चाहिँ थियोडोलाइटको प्रिन्सिपलमा रहेर चाहिँ एङ्गल मेजरमेन्ट हुने भयो। डिस्टेन्स मेजरमेन्ट गर्नको लागि के को प्रयोग गर्छ? इडिएमको प्रयोग गर्छ, त्यही भएर डिस्टेन्स मेजरमेन्टमा के को प्रिन्सिपलमा आधारित हुने भयो त? इडिएमको प्रिन्सिपलमा आधारित हुने भयो। अब हामीले थियोडोलाइटको प्रिन्सिपल त पढिसकेका छौँ, इडिएमको प्रिन्सिपल चाहिँ के गर्छौँ त? अब हामीले पढ्छौँ। टिएसको प्रिन्सिपल एङ्गल मेजरमेन्टमा थियोडोलाइटको प्रिन्सिपल र डिस्टेन्स मेजरमेन्टको लागि इडिएमको प्रिन्सिपलमा आधारित रही काम गर्छ। र त्यो डाटालाई चाहिँ प्रोसेस गर्ने कसरी गर्छ अरे? र उक्त डाटालाई कोअर्डिनेटमा क्यालकुलेट गर्न प्रोसेसरको अथवा कम्प्युटरको युज गर्छ। यो त ओभरअल भयो।
अब हामीले यसैलाई एङ्गल मेजरमेन्ट के हो, डिस्टेन्स मेजरमेन्ट के हो भनेर फेरि इन्डिभिजुअली भन्नु पऱ्यो। भनेको चाहिँ अब यसमा एङ्गल मेजरमेन्टको प्रिन्सिपल के हो त? एङ्गल मेजरमेन्टको प्रिन्सिपल चाहिँ हामीले थियोडोलाइटको भन्यौँ। अस्ति हामीले के भनेर पढाएको थियौँ थियोडोलाइटको प्रिन्सिपल चाहिँ? ल हेर्नुहोस् त है, त्यही कुरा भनेको थियो ग्रेजुएटेड सर्कल र एक्सिसहरूको सम्बन्धबाट होरिजेन्टल र भर्टिकल अथवा जेनिथल एङ्गल मेजरमेन्ट गराउनु के हो त? थियोडोलाइटको प्रिन्सिपल हो भनेको थियो। यो चाहिँ हामीले एङ्गल मेजरमेन्ट भन्यौँ। अब डिस्टेन्स मेजरमेन्टमा भन्यो भने हामीले के को प्रिन्सिपल भनेको, यो त डिस्टेन्स मेजरमेन्टको चाहिँ हामीले पढेको छैन, अब भन्नु पऱ्यो हो। जस्तो तपाईँहरूलाई पुरानो सिलेबसमा हेऱ्यो भने चाहिँ इडिएम भनेर थियो, अहिले के छ त? टोटल स्टेसन भनेर छ, त्यही त हो नि होइन र? अब इडिएम पनि त आखिर टोटल स्टेसनभित्र लुकेको रहेछ नि होइन र? अब के को बारेमा पनि पढ्नु पऱ्यो त? इडिएमको बारेमा पनि पढ्नु पऱ्यो भनेपछि अथवा चाहिँ हामीले के भनेर पढ्नु पऱ्यो त? डिस्टेन्स मेजरमेन्ट प्रिन्सिपल भनेर। ल इडिएमको प्रिन्सिपल भन्नुहोस् त ल के होला? डिस्टेन्स मेजरमेन्टको प्रिन्सिपल हामीले केमा आधारित छ भन्यौँ? इडिएमको प्रिन्सिपलमा भन्यौँ। त्यही भएर के गर्नु पऱ्यो त अब? डिस्टेन्स मेजरमेन्ट प्रिन्सिपल भनेर इडिएमको प्रिन्सिपल चाहिँ भन्नु पऱ्यो। यसको डिस्टेन्स मेजरमेन्ट प्रिन्सिपल के हो भन्दाखेरि जस्तोले हेर्नुहोस् त, यसले कसरी काम गर्छ भन्ने त हो नि होइन। इडिएमले कसरी काम गर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ कन्सेप्ट बुझौँ अनि लेखौँला है त। जस्तोले हेर्नुहोस् त, तपाईँले यहाँ इडिएम इन्स्ट्रुमेन्ट राख्नुभयो, तपाईँले यहाँ चाहिँ इडिएम इन्स्ट्रुमेन्ट राख्नुभयो भने के गर्छ भन्दाखेरि यसले विभिन्न वेभहरूको युज गर्छ र के गर्छ यहाँबाट वेभलाई चाहिँ के गर्छ, इमिट गर्छ अथवा चाहिँ के गर्छ त, प्रोपागेट गर्छ, इमिट गर्छ अथवा प्रोपागेट गर्छ। र यो चाहिँ केमा पुगेर फर्केर आउँछ त? यो चाहिँ रिफ्लेक्टर अथवा केमा पुगेर फर्केर आउँछ त? टार्गेटमा पुगेर के हुन्छ त? रिटर्न ब्याक भएर आउँछ। भनेको चाहिँ यहाँनिर यसरी टार्गेट रहेछ भने के हुने भयो त? यो प्रिज्मा भन्छौँ होइन हामीले, प्रिज्मामा पुगेर के हुने भयो त? यसरी फर्केर आउने भयो। जस्तै तपाईँले यहाँ चाहिँ रिफ्लेक्टर राख्नु भएको छ भने अब यो रिफ्लेक्टरमा पुगेर के हुन्छ त? यो चाहिँ रिटर्न ब्याक हुन्छ। भनेपछि ल हेर्नुहोस् त, यसबाट इमिट भएको वेभहरू केमा पुग्ने भयो त? पहिला यसरी चाहिँ यसमा जाने भयो, अनि फेरि यो रिटर्न ब्याक केमा हुने भयो त? यसरी इडिएममा हुने भयो। भनेको चाहिँ यो जान र आउन लाग्ने समयलाई हेर्नुहोस् है त, मैले जानको लाग्ने समय त्यो भयो, आउनको लागि के भयो त? ल यो भयो। यसरी ल यसरी राखौँ। भनेको चाहिँ यसरी जान र आउन लाग्ने समयको आधारमा के गर्छ यसले चाहिँ डिस्टेन्स क्यालकुलेट गर्ने काम गर्छ। ल हेर्नुहोस् है त, अब यो भनेको चाहिँ फरवार्ड भयो, फरवार्ड भयो, अगाडि गइरहेको चाहिँ फरवार्ड भयो, यो चाहिँ के भयो त? ब्याकवार्ड भयो। फरवार्ड के भयो त? यो चाहिँ ब्याकवार्ड भयो। भने पछाडि ल हेर्नुहोस् त, अब यो दुईटा त भनेको चाहिँ यो दुईटा यहाँबाट वेभ निक्लियो भने पछाडि वेभको पनि भेलोसिटी फिक्स हुन्छ, यो दुईटाबाट टाइम मेजरमेन्ट आयो। तपाईँहरूले जिएनएसएस पढ्नुभयो होला, त्यसैको प्रिन्सिपल जसरी के गर्ने भयो त? त्यसमा चाहिँ वान वे रेन्जिङ हुन्थ्यो, यसमा के हुने भयो त? टु वे हुने भयो। भनेपछि यो इडिएमबाट केसम्म भयो त? प्रिज्मासम्म, अथवा यसलाई के भन्छ? टार्गेट भन्छ। ल हेर्नुहोस् त, पुग्न लाग्ने समय र नोन भेलोसिटीको आधारमा यसले के गर्ने भयो त? डिस्टेन्स क्यालकुलेट गर्ने भयो। अब फरवर्ड टाइम तपाईँले के छ त? टी छ भने यसले फेरि आउँदा पनि के नै गर्ने भयो त? टाइम टी मेजरमेन्ट गर्ने भयो। भने पछाडि अब यदि हामीलाई भेलोसिटी भी थाहा छ भने डिस्टेन्स इक्वल के हुन्छ होला? डिस्टेन्स इक्वल के हुन्छ होला? भेलोसिटी इन्टु टाइम हो कि होइन? डिस्टेन्स डी इक्वल टु के हुन्छ त? डिस्टेन्स डी इक्वल टु के हुन्छ होला? भेलोसिटी इन्टु टाइम हुन्छ, हो कि होइन? हामीलाई भेलोसिटी अलरेडी नोन हुन्छ, किन जुन वेभ नोन हुन्छ भने टाइम चाहिँ यसले के गरिदिने भयो भन्दाखेरि चाहिँ जाँदाखेरि पनि नाप्ने भयो, आउँदाखेरि पनि नाप्ने भयो, यो त डबल नापिने होइन र। त्यही भएर हामीले के गरिदिन्छौँ यसलाई चाहिँ डिभाइड बाई टू गरिदिन्छौँ। किन टू गरेको चाहिँ डिभाइड बाई टू? हामीलाई कि जाँदाखेरिको मात्रै चाहिने हो कि चाहिँ आउँदाखेरिको मात्रै चाहिने हो कि होइन? तर यसले के गरिदियो त? डबल मेजरमेन्ट गर्यो। डबल मेजरमेन्ट गर्यो भनेपछि के गरिदिनु भयो त? आधी गरिदिने भयो। यो गऱ्यो भने कि चाहिँ जाँदाखेरिको आउने भयो कि चाहिँ के गर्दाखेरि आउने भयो त? फर्किँदाखेरिको आउने भयो। भनेपछि इडिएमदेखि प्रिज्ममा पुग्दाखेरिको हुने भयो कि चाहिँ प्रिज्मबाट फेरि के त इडिएममा आउने, डबल भयो। त्यही भएर त्यसलाई के गर्यो त हामीले आधी गरिदियौँ। भनेपछि यो नै के रहेछ भन्दाखेरि चाहिँ टोटल स्टेसनको डिस्टेन्स मेजरमेन्टको प्रिन्सिपल रहेछ। अब यसैलाई चाहिँ हामीले के भन्यो, इडिएमबाट निस्क्यो के भन्यो, अथवा इडिएमबाट प्रोपागेट भएको अथवा इमिट भएको वेभ केमा पुगेर होला? टार्गेटमा पुगे, टार्गेट भनेको प्रिज्ममा पुगेर पुनः इडिएममा आइपुग्न लाग्ने समय र लाइटको भेलोसिटी अथवा चाहिँ वेभको भेलोसिटी भन्छौँ हामीले, लाइटको भेलोसिटी अथवा वेभको भेलोसिटीको आधारमा कुन डिस्टेन्स क्यालकुलेट गर्नु नै?
कुन डिस्टेन्स दिन्छ होला इडिएमले? स्लोप डिस्टेन्स क्यालकुलेट गर्नु नै के हो त? इडिएमको प्रिन्सिपल हो भनेर भन्नु पर्यो। ल, यो कुरा भन्यौँ हामीले, के भन्यौँ? इलेक्ट्रोम्याग्नेटिक वेभले केसदेखि इडिएमदेखि टार्गेटमा पुग्न पुनः इडिएममा आइपुग्न लाग्ने समयतिर नोन भेलोसिटी भीको आधारमा डिस्टेन्स मेजरमेन्ट गर्नु के हो त? इडिएमको प्रिन्सिपल हो भनेर हामीले पढेका थियौँ। तर हामीले यसमा के भन्नु पर्यो त? इडिएम सँगसँगै के को पनि प्रिन्सिपल हो यो चाहिँ? टोटल स्टेसन के हो त? डिस्टेन्स मेजरमेन्टको प्रिन्सिपल हो भनेर भन्नु पर्यो हामीले। किन हामीले टोटल स्टेसन भनेर पढिरहेको छौँ नि त, होइन र? त्यही भएर टोटल स्टेसन के हो त? डिस्टेन्स मेजरमेन्टको प्रिन्सिपल हो भनेर चाहिँ भन्नु पर्यो है त। तपाईँहरूले इडिएम भनेर सिलेबसमा चाहिँ अहिले चाहिँ छैन, तर तपाईँहरूले के भनेर लेख्नु, जस्तो तपाईँहरूलाई चाहिँ इडिएमको बारेमा केही कुराहरू त यहाँ पनि राखिदिएको छ नि, होइन र? जस्तै टोटल स्टेसनको बारेमा पढ्दाखेरि चाहिँ इडिएमको कुरा पनि आउने भएको भएर इडिएमको बारेमा जनरल पोइन्ट्सहरू पनि के गर्नुपर्ने हुन्छ त? जान्नुपर्ने हुन्छ। इडिएमको फुल फर्म के होला त? इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट है। हो, भनेपछि कहिले कहिले इलेक्ट्रोम्याग्नेटिक आइदिएन अप्सनमा नि, भनेपछि के होला? इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट अथवा त इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट भनेर चाहिँ भन्नु पर्यो है त। इडिएमले कुन डिस्टेन्स दिन्छ होला? ल हेर्नु त, जस्तै यहाँ तपाईँले टार्गेट राख्नुभयो, यहाँनिर मेसिन राख्नुभयो भने यसले के गर्छ? प्रिज्मको यस्तो डिस्टेन्स दिने हो कि होइन? यहाँ टपमा टाउको डिस्टेन्स दिने हो भनेपछि त कुन डिस्टेन्स हो यो भनेको त? होरिजेन्टल डिस्टेन्स यहाँ हुन्थ्यो, यो कुन डिस्टेन्स हो त? स्लोप डिस्टेन्स हो। त्यही भएर यसले कुन डिस्टेन्स दिने भयो त? जहिले पनि इडिएमले कुन डिस्टेन्स दिन्छ त? यसले स्लोप डिस्टेन्स दिन्छ। अर्को भनेको चाहिँ इडिएमले युज गर्ने इलेक्ट्रोम्याग्नेटिक वेभको भेलोसिटी कति हुन्छ होला? 3 into 10 to the power 8 meter per second। यसमा मैले किलोमिटर पर सेकेन्डमा भन्यो भने कति हुन्छ होला? किलोमिटर पर सेकेन्ड भन्यो भने चाहिँ 10 टु the power कति हुन्छ होला? किलोमिटर पर सेकेन्ड भन्यो भने चाहिँ 10 टु the power 5 हुन्छ है। किन हामीले चाहिँ हजारले भाग गर्नुपर्ने हो भने त मिटरलाई किलोमिटरमा लैजाँदा, होइन र? त्यही भएर के हुन्छ? 10 टु the power 5 हुन्छ है त। ल, सबैभन्दा पहिलो इडिएम चाहिँ कुन होला त? फर्स्ट इडिएम जियोडोमिटर हो। जियोडोमिटर चाहिँ कहिले इन्भेन्ट भएको होला? फर्स्ट इडिएम 1948मा के भएको त? इन्भेन्ट भएको। कसले चाहिँ इन्भेन्ट गरेको होला? कसले इन्भेन्ट गरेको होला त? इरिक बगस्टानले। यो चाहिँ कुन चाहिँ इडिएम थियो भन्दाखेरि चाहिँ कुन चाहिँ इडिएम थियो त? अप्टिकल इडिएम थियो। अनि सेकेन्ड इडिएम भनेको कुन चाहिँ होला त? टेलुरोमिटर। टेलुरोमिटर भनेको कहिले र कसले चाहिँ इन्भेन्ट गर्यो होला? 1957मा। कसले? एडीमा। कसले? टिएल वार्डले। यो चाहिँ कुन चाहिँ इडिएम थियो होला? यो चाहिँ माइक्रोमिटर इडिएम थियो। इडिएमको एकुरेसीको कुरा गऱ्यो भने चाहिँ कति हुन्छ होला? इडिएमको एकुरेसी पार्ट्स पर मिलियन हुन्छ, अथवा त्यसलाई हामीले के भन्छौँ? पिपिएम अथवा चाहिँ पार्ट्स पर मिलियन हुन्छ। जस्तै इडिएमको इक्जाम्पल भन्यो भने डिस्टोम्याट हो। अघि भर्खर हामीले अरू के भन्यौँ? जियोडोमिटर, टेलुरोमिटर अथवा मेकेनोमिटर। यिनीहरू चाहिँ के भयो त? इडिएमको इक्जाम्पल हो। इडिएमबाट जस्तै हामीले स्लोप डिस्टेन्स दिन्छ भनेको हो कि होइन? ल हेर्नुहोस् त, यो स्लोप डिस्टेन्सको आधारमा एसडी चाहिँ कसरी मेजरमेन्ट क्यालकुलेट गर्ने होला त? यसरी मैले तल ट्रायङ्गलमा लिएर गएँ है त। जस्तै यसले मेजरमेन्ट गर्यो यो स्लोप डिस्टेन्स हो, स्लोप डिस्टेन्स हामीलाई चाहिएको छ यो होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स चाहिएको छ भनेपछि कसरी गर्ने होला? भर्टिकल एङ्गल भनेको चाहिँ के हुने हो? जस्तै यसलाई चाहिँ अहिले हामीले मानौँ ठिटा मान्यो भने तपाईँले जनरल तपाईँहरूले चाहिँ सिम्पल ट्रिगोमेट्रीको फर्मुला लगाउनु भयो भने आइहाल्यो नि, होइन र? यो भनेको पी हो, यो भनेको के हो त? बी हो, र यो भनेको एच हो कि होइन? एचडी चाहिएको थियो भने चाहिँ तपाईँहरूले एच थाहा छ, बी हामीले निकाल्नु पर्ने छ, ठिटा पनि थाहा छ भनेपछि बी बाई एच आयो कि आएन? त्यही भएर हामीले चाहिँ अब cos theta equal to के हुन्छ? बी भनेको चाहिँ एचडी छ अनि स्लोप डिस्टेन्स भनेको चाहिँ के छ त? एच छ। भनेपछि अब यो एचडी भनेको चाहिँ के हुने भयो त? अब भनेपछि हामीलाई चाहिने भनेको एचडी इक्वल टु के हुने रहेछ त? एचडी कस थिटा आउँदो रहेछ। यसरी नै अब तपाईँले पी बाई एच भनेको के हो त? साइन थिटा इक्वल टु के हुन्छ? पी बाई एच हुन्छ। पी भनेको भर्टिकल डिस्टेन्स, एच भनेको स्लोप डिस्टेन्स, त्यही त हो नि, होइन र? अब भनेको चाहिँ भिडी इक्वल टु के हुने रहेछ त? स्लोप डिस्टेन्स इन्टु के हुने रहेछ त?
साइन थिटा हुने रहेछ, क्रस मल्टिप्लाई गरिदियो भने। भने पछाडि ल हेर्नुहोस् त, यसरी आयो कि आएन त? ल हेर्नुहोस् त, यसरी होरिजेन्टल डिस्टेन्स भनेको चाहिँ इडिएमले नापेको डिस्टेन्सबाट होरिजेन्टल डिस्टेन्स पनि आयो, के पनि आयो त अर्को चाहिँ भर्टिकल डिस्टेन्स पनि आयो। टोटल स्टेसनमा फेरि ब्याक टु टोटल स्टेसन जाउँ है त। तपाईँहरूले चाहिँ इडिएममा त्यही पनि अब सोधिहाल्यो भने चाहिँ जनरल कुराहरू कभर गरौँ भनेर हामी त्यसमा गयौँ। अब टोटल स्टेसनको तपाईँहरूलाई पार्ट्सको कुरा गऱ्यो भने अथवा एक्सिसको कुरा गऱ्यो भने चाहिँ के के हुन्छ होला त? हामीले यसलाई पनि के गर्छौँ भन्दाखेरि चाहिँ थेडोलाइट जसरी नै के गर्न सक्छौँ त, चारवटा एसेम्ब्ली विभाजन गर्न सक्छौँ। त्यो भने के के होला? सबको चाहिँ सबैभन्दा माथिको चाहिँ एलिडेड एसेम्ब्ली भनेर हुन्छ होला, यो होरिजेन्टल सर्कल एसेम्ब्ली हुन्छ होला, यो चाहिँ लेभलिङ एउटा एसेम्ब्ली हुन्छ होला, र अन्तिममा के हुन्छ त ट्राइपोड एसेम्ब्ली भनेर हुन्छ होला। यसरी चाहिँ हामीले के गर्छौँ त, जुन जसरी चाहिँ हामीले जे जे कुराहरू हामीले थेडोलाइटमा पढेको थियौँ त्यही नै के हुने भयो, त्यसमा पनि सेम नै हुने भयो। एक्सिस पनि सेम भयो कि भएन भने पछाडि एक्सिस पनि के हुने भयो त, थेडोलाइटको जस्तै हुने भयो, सेम नै हुन्छ। Types of total station.
Total स्टेसनको types भन्यो भने कति प्रकारको हुन्छ भनेको चाहिँ फङ्सनको आधारमा टोटल स्टेसन कति प्रकारको हुन्छ भनेको चाहिँ फङ्सनको आधारमा टोटल स्टेसन कति प्रकारको हुन्छ त, तीन प्रकारको हुन्छ। एउटा भनेको चाहिँ रिफ्लेक्टर टोटल स्टेसन, अर्को भनेको चाहिँ के होला रिफ्लेक्टरलेस टोटल स्टेसन, र अर्को भनेको के हुन्छ त भन्दाखेरि रोबोटिक टोटल स्टेसन। जनरली चाहिँ फङ्सनको आधारमा अहिले चाहिँ अब एउटै टोटल स्टेसनमा यो दुइटै कम्बाइन गरेर पनि आइरहेको हुन्छ अहिलेको नयाँ टोटल स्टेसनहरूमा। रिफ्लेक्टर टोटल स्टेसन भन्यो भने चाहिँ जस्तो तपाईँले यहाँ इन्स्ट्रुमेन्ट सेटअप गर्नुभयो, यो वेभलाई फिर्ता गर्नको लागि यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्छ, इएम वेभ भन्छ है, इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्छ। यसलाई फिर्ता गर्नको लागि चाहिँ प्रिज्मको आवश्यकता अथवा चाहिँ टार्गेटको अथवा रिफ्लेक्टरको आवश्यकता पर्छ भने त्यसलाई के भन्छौँ हामी, रिफ्लेक्टर टोटल स्टेसन भनेर भन्छौँ। यदि यसको चाहिँ आवश्यकता पर्दैन, जुनसुकै मिडियममा ठोकियो भने पनि के हुन्छ, त्यो चाहिँ रिपल्स हुन्छ अथवा चाहिँ फर्किन्छ अथवा चाहिँ के हुन्छ त ब्याक जान्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, रिफ्लेक्टरलेस टोटल स्टेसन भनेर भन्छौँ। अब अहिले चाहिँ यो दुवै रिफ्लेक्टर र रिफ्लेक्टरलेस चाहिँ एउटै टोटल स्टेसनमा एउटा फङ्सनको रूपमा पनि के भइरहेको हुन्छ त, आइरहेको हुन्छ। रोबोटिक भनेको कस्तो हो भन्दाखेरि चाहिँ जस्तै तपाईँले यहाँ टोटल स्टेसन सेट गर्नुभयो, टोटल स्टेसन सेट गर्दाखेरि हामीले के के गर्छौँ, अकुपाई स्टेसन राख्छौँ, ब्याक साइड स्टेसन राख्छौँ, चेक गर्छौँ। र अब तपाईँले यो चाहिँ के गर्नु पऱ्यो भने त तपाईँहरूले चाहिँ यसलाई चाहिँ यहाँ मेसिनमा कोही बसिराख्नु परेन, तपाईँहरूले चाहिँ के गर्नुभयो त प्रिज्मा बोकेर यसरी चाहिँ अथवा टार्गेट बोकेर हिँड्नुभयो भने अब यो टोटल स्टेसन के गर्छ त, टार्गेट जता जता जान्छ त्यतापट्टि के गर्छ त रोटेट गर्ने काम गर्छ। भनेको चाहिँ यसले के गर्छ भन्दाखेरि प्रिज्मालाई फलो गर्छ। फलो गर्छ भने के हुने भयो त, जस्तो प्रिज्मा लिएर यतातिर जानुभयो भने अब यो अटोमेटिक कतातिर ओरिएन्ट हुने भयो त, यतातिर यसरी ओरिएन्ट हुने भयो। भनेको चाहिँ यसले के गर्छ भने जतातिर प्रिज्मा लिएर जानुभयो तपाईँले के गर्छ त्यतातिर घुम्ने काम गर्छ अथवा फलो गर्ने काम गर्छ। अब तपाईँ यहाँनिर जानुभयो भने मेजरमेन्ट कसरी लिने त, यहाँ त मान्छे छैन कोही पनि, अब्जर्भर छैन, के गर्ने भन्दाखेरि यसमा चाहिँ के हुन्छ, एउटा यहाँ रिमोट एट्याच गरिएको हुन्छ। यो रिमोटबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यहाँबाट हामीले मेजर भनेर क्लिक गऱ्यो भने के गर्ने भयो त, यसमा के हुने भयो त, यो चाहिँ के हुने भयो त, इन्स्ट्रुमेन्टमा के हुने भयो त, अटोमेटिक मेजर हुने भनेको चाहिँ यसले केलाई फलो गर्ने भयो, तपाईँ यतापट्टि भन्दाखेरि यतातिर ओरिएन्ट हुन्छ, फेरि होइन तपाईँ यतापट्टि जानुभयो भने यतापट्टि नै ओरिएन्ट हुन्छ। टोटल स्टेसनबाट इलेक्ट्रोम्याग्नेटिक भन्छ है वेभहरूलाई रिफ्लेक्ट गर्न टार्गेटको आवश्यकता पर्छ। अब यसैमा चाहिँ तपाईँहरूले रिफ्लेक्टरलेसमा भन्नुभयो भने के हुन्छ होला भन्दाखेरि चाहिँ यही इलेक्ट्रोम्याग्नेटिक वेभहरूलाई चाहिँ रिफ्लेक्ट गर्नको लागि के हुने भयो त, यसको चाहिँ आवश्यकता पर्छ त, पर्दैन। भनेको चाहिँ टार्गेटमा जेसुकै भयो भने जेमा पनि ठोकियो भने के हुने भयो त, रिटर्न ब्याक चाहिँ के हुने भयो त, आउने भयो। भनेपछि यसमा के हुने भयो त, पर्दैन भन्नु पऱ्यो होइन। रोबोटिक भनेको के हो रे, यसमा चाहिँ रिमोटली कन्ट्रोल हुन्छ। टोटल स्टेसन सेटअप गरेपछि यसले अटोमेटिक के गर्ने भयो त, प्रिज्मलाई फलो गर्छ। अब फाइदा बेफाइदामा है त, जस्तै रिफ्लेक्टर टोटल स्टेसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबैभन्दा शुद्ध हुन्छ भनेको चाहिँ किन होला, यसबाट जहिले पनि के हुन्छ, के हुने भयो यसमा चाहिँ इडिएमबाट निस्केका अथवा चाहिँ टोटल स्टेसनबाट निस्केका वेभहरूलाई चाहिँ प्रिज्मा बाहेक अरूले फिर्ता गरेन भने के हुने भयो त, सबैभन्दा शुद्ध हुने भयो।
भनेको। तर यसको बेफाइदा के हुन्छ भन्दाखेरि चाहिँ रिफ्लेक्टर टोटल स्टेसनको यसको बेफाइदा के हुने भयो भन्दा जस्तै इनएसेसिबल ठाउँहरूमा तपाईँले ठुलो पहरामा चाहिँ अब्जर्भेसन गर्नु पऱ्यो भने पहरामा प्रिज्मा लिएर जान सक्नु भएन भने यसले काम गर्यो, भिरमा काम गर्यो भनेको चाहिँ इनएसेसिबल ठाउँको लागि चाहिँ के हुने रहेछ, यो चाहिँ बेफाइदाजनक हुने रहेछ। भने पछाडि चाहिँ रिफ्लेक्टर लेस भनेको चाहिँ त्यस्तो इनएसेसिबल ठाउँको लागि चाहिँ के हुने रहेछ त, उपयुक्त हुने रहेछ। त्यही कुरा चाहिँ ल लेख्नुहोस् त। अब यो रिफ्लेक्टर लेस टोटल स्टेसन के हुन्छ भन्दाखेरि फ्लाइङ अब्जेक्टले चाहिँ के हुन्छ त, असर गर्ने चान्स चाहिँ बढी हुन्छ। फ्लाइङ अब्जेक्ट भनेको कस्तो होला, जस्तै तपाईँ यहाँ बसेर यसरी अब्जर्भेसन गर्दै हुनुहुन्थ्यो, अब यसमा प्रिज्मा त चाहिँदैन नि होइन र, यहाँ ठुलो पहरामा ल अब्जर्भेसन गर्दै हुनुहुन्थ्यो, यहाँ तपाईँले चाहिँ पहरामा गएर तपाईँको एक्सपेक्टेसन के हुन्थ्यो भने यहाँ गएर यसरी ठोकियोस् अनि फेरि यहाँबाट फिर्ता आओस् भन्ने हुन्थ्यो। तर के भइदियो त, बिचमा चरा उडिरहेको रहेछ। ल यसरी यहाँ चाहिँ चरा उडिरहेको रहेछ भने केबाट फिर्ता आइदिने भयो? अब त यहाँ ठोकेको छ नि यहीँबाट फिर्ता आउने भयो। तर तपाईँले त्यो कुरो थाहा हुन्छ हुँदैन। भनेपछि यसमा के हुने भयो त, जेसुकै बिचमा चाहिँ अब्सट्याकल आयो भने पनि के हुने भयो, त्यहीँ बिचबाट फिर्ता भएर आउने भयो। त्यो कुरा कति बेला मात्रै थाहा हुन्छ हामीलाई, म्यापिङ गर्ने बेला मात्रै थाहा हुन्छ। भने पछाडि चाहिँ यसलाई चाहिँ के हुने रहेछ त, फ्लाइङ अब्जेक्टले असर गर्ने चान्स चाहिँ के हुने रहेछ त, हाई हुने रहेछ। यसमा के हुने भयो त, फ्लाइङ अब्जेक्टले असर गर्छ, फ्लाइङ अब्जेक्टले असर गर्दैन, असर गर्दैन। किन प्रिज्मभन्दा अन्तबाट फिर्तै आउँदैन त, अनि असर गर्ने भयो त नगर्ने भयो है त। ल अब अर्को भनेको चाहिँ यो जुन हामीले रोबोटिक भनेको छौँ, रोबोटिकको फाइदा चाहिँ के हुन्छ होला त, यसको फाइदा के हुन्छ होला, सिङ्गल अब्जर्भरले पनि के गर्न सकिन्छ त, अब्जर्भेसन गर्न सकिन्छ। यति चाहिँ के भयो त, टाइप्स अफ टोटल स्टेसनको बारेमा, टोटल स्टेसनको टाइप्सहरूको बारेमा भयो है त। अब यसको चाहिँ फाइदा के हुन्छ होला, यसको चाहिँ अन्य पुरानो ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू भन्दा फाइदा के हुन्छ होला त, एडभान्टेज के हुन्छ होला, एडभान्टेज अफ टोटल स्टेसन। यो चाहिँ छिटो पनि हुन्छ अन्य इन्स्ट्रुमेन्टहरू भन्दा, र अरू के पनि हुन्छ भन्दाखेरि चाहिँ जनरल इन्स्ट्रुमेन्ट ट्रेडिसनल इन्स्ट्रुमेन्टहरू भन्दा के हुन्छ, यो चाहिँ एकुरेट पनि हुन्छ। भनेको चाहिँ फास्ट पनि हुने भयो र मोर एकुरेट पनि हुने भयो। के हुने भयो त, डाटा स्टोरेजमा के हुने भयो त, सहज हुने भयो, अथवा धेरै मात्रामा के गर्न सक्ने भयो त, डाटा स्टोरेज गर्न सक्ने भयो। डाटा सेयरिङमा पनि के हुने भयो त, सजिलो हुने भयो। टोटल स्टेसनबाट तपाईँहरूले अब्जर्भेसन गर्दाखेरि एउटा सिङ्गल स्टेसनमा बस्नुभयो भने कति किसिमको अब्जर्भेसन गर्न सक्नुहुन्छ होला? एउटा तपाईँहरूलाई कोअर्डिनेट आउँछ, इस्टिङ नर्दिङ एलिभेसन भनेर, अरू के आउँछ होला, एङ्गल आउँछ होला, होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल अथवा चाहिँ जेन्थल एङ्गल आउँछ होला। अर्को भनेको डिस्टेन्स आउँछ होला, डिस्टेन्स पनि कुन आउँछ त, स्लोप डिस्टेन्स, होरिजेन्टल डिस्टेन्स अथवा चाहिँ भर्टिकल डिस्टेन्स। भनेको चाहिँ यति धेरै अब्जर्भेसन के गर्न सकिन्छ त, एउटै सेटअपबाट गर्न सकिनेछ। जस्तै हामीले जस्तै ट्याकोमिटर अथवा चाहिँ प्लेन्टोहरूमा जस्तै चाहिँ हामीले रिडिङको अथवा चाहिँ रेकर्डिङको अथवा चाहिँ डाटा क्यालकुलेसनको इररलाई के गर्न सक्छौँ हामीले यसमा मिनिमाइज गर्न सक्छौँ। छिटो र के पनि हुने भयो त, इकोनोमिक पनि हुने भयो, सस्तोमा धेरै एकुरेट चाहिँ हामीले के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि यसले के पनि गर्छ भन्दाखेरि चाहिँ ग्राफिक सपोर्ट पनि गर्ने भयो। जनरल कुराहरू तपाईँहरूले यो चाहिँ ट्रेडिसनल इन्स्ट्रुमेन्टहरूभन्दा के हुन्छ, यसको चाहिँ फाइदा के हुन्छ भन्यो भने चाहिँ के गर्नु पर्यो त, यिनीहरू चाहिँ जनरल कुराहरू चाहिँ के गर्नु पर्यो त, लेख्नु पर्यो है त। यिनी कुराहरू चाहिँ हामीले टोटल स्टेसनमा भन्नु पर्यो। ल।